स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू चाहिँ राख्ने गरेका छौँ। यसै क्रममा यहाँहरूलाई आज एकदम युजफुल हुने, हाम्रो डेली लाइफमा एकदम युजफुल हुने एप्सको चाहिँ इन्फर्मेसन चाहिँ लिएर आएको छु। यो एप्सले चाहिँ यहाँहरूले चाहिँ पछि गर्ने काम चाहिँ सम्झाउँछ र साथसाथै र पछि गर्ने काम यसले आफै गरिदिनेछ, अटोमेटिकली आफै गरिदिनेछ। यो एप के हो र कहाँबाट डाउनलोड गर्ने भने यहाँलाई म बताउँदैछु। त्यसको लागि यहाँहरूले आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा सर्च बारमा गएर do it later भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोला। Do it later भन्ने एप्लिकेसनको फर्स्टमै हेर्न सक्नुहुन्छ, यो हामी सानो बेलामा चाहिँ कागजको प्लेन बनाएर उडाउने गरेको आइकन, यसको आइकन हो। यसलाई इन्स्टल गर्नुहोला। यसलाई चाहिँ 100,000 इन्स्टल गरिसकेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.4। इन्स्टल गरेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि यसको इन्टरफेस यस्तो छ, यसमा केही गर्नु पर्दैन। यहाँहरूले जस्ट यो मुनि प्लसको आइकनमा गर्नुहोला। प्लसको आइकनमा यहाँ हेर्न सक्नुहुन्छ, बिचमा एसएमएस छ, साइडमा फेसबुक छ र तल ट्विटर र इमेल छ, माथि रिमाइन्डर छ। रिमाइन्डरमा यहाँहरूलाई चाहिँ अब कसैको पनि यहाँहरूको बर्थडे चाहिँ यहाँहरूलाई चाहिँ याद राख्नु छ। यदि बिर्सिनुहुन्छ भने चाहिँ यहाँ चाहिँ बर्थडे टाइप गर्नुहोला र यहाँ डेट चाहिँ डेटहरू त्यही डेट अनुसार राख्नुहोला। आज 24 जनवरी 2018 छ भने अब भोलि पर्सि एक वर्ष पर्सि कहिलेको छ त्यो डेट छान्नुहोला र टाइम पनि सेलेक्ट गर्नुहोला। यो सेलेक्ट गरिसके पछाडि तपाईँले ओके सेलेक्ट गरे पछाडि ओके गर्नुहोला। ओके गर्दा चाहिँ त्यो टाइम आए पछाडि यहाँहरूको नोटिफिकेसन बारमा एउटा नोटिस आउँछ। यो भयो रिमाइन्डरको काम भयो। अब यहाँहरूलाई चाहिँ अब टाइम छैन, अहिले चाहिँ टाइम छ। अब यहाँहरूको चाहिँ फेसबुकमा म एकछिन पछाडि चाहिँ एकछिन पछाडि चाहिँ म मानिलिउँ न एक घन्टा पछाडि चाहिँ मेरो पोस्ट गर्नु छ भने म यहाँहरूलाई देखाउँदैछु। म यहाँ हाई हेलो भनेर यहाँ चाहिँ मैले लेख्दैछु र अहिले चाहिँ 1 बजेर 46 मिनट भएको छ हैन। म 46 भने 48 मिनटमा राख्दैछु। 48 मिनटमा यसरी यहाँहरूले चाहिँ कुनै पनि पोस्ट आफ्नो टाइम अनुसार चाहिँ अटोमेटिकली चाहिँ पोस्ट हुनेछ। यो फेसबुकको लागि चाहिँ डेट हेर्न सक्नुहुन्छ 24/1/18, यहाँ टाइम हेर्न सक्नुहुन्छ 1 बजेर 46 मिनट भएको छ। मैले चाहिँ टाइम चाहिँ 48 मिनटमा गरिरहेको छु र यहाँबाट ओके गरिदिनु होला। अब म चाहिँ यहाँहरूलाई चाहिँ अब 48 मिनटमा 48मा चाहिँ मेरो फेसबुकमा मैले चाहिँ यसलाई गरेको छु, टाइम सेटिङ गरेको छु। यसले चाहिँ अटोमेटिकली नै यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलले यो अर्को फेसबुकको प्रोफाइल हेर्न सक्नुहुन्छ। अहिले मेरो प्रोफाइलमा कुनै किसिमको अपलोड भएको छैन। यहाँ हेर्न सक्नुहुन्छ मैले 48मा चाहिँ यहाँहरूलाई चाहिँ त्यसले अटोमेटिकली चाहिँ मेरो फेसबुक एकाउन्टमा सेन्ड गरेको चाहिँ म देखाउँदैछु। यो सेन्ड गर्दा चाहिँ फेरि यहाँहरूको चाहिँ बारमा नोटिफिकेसन बारमा पनि नोटिफिकेसन आउँछ। यस्तै गरेर जिमेल यहाँहरूले कसैलाई पठाउन चाहनुहुन्छ भने, कुनै पनि एकाउन्ट पठाउन चाहनुहुन्छ भने एकाउन्ट ओपन गर्नुहोला र यहाँ चाहिँ अब मेरो चाहिँ सरी मेरो टेक्नो इन नेपालीको यहाँ चाहिँ मैले ल हेर्नुहोस् म्यासेज आइसकेपछि यसरी आवाज आउँछ र यो उसको पोस्ट is success भनेर आइरहेको छ। अब म फेसबुक फेरि अब यहाँबाट यहाँहरूलाई चाहिँ फेसबुक लगइन गरेर देखाउँदैछु। मेरो प्रोफाइलमा जाँदैछु, हेर्न सक्नुहुन्छ हाई हेलो भनेर मैले अघि लेखेको थिएँ। 48मा चाहिँ मैले चाहिँ त्यो पोस्ट टाइम सेट गरेको थिएँ। यहाँहरूले हेर्न सक्नुहुन्छ 48मा चाहिँ हाई हेलो हाई हेलो भनेको चाहिँ पोस्ट भएको छ। यसै गरेर यहाँहरूले चाहिँ यसको अर्को फेसिलिटी छ, मेल पनि आफ्नै टाइम अनुसार सेट गर्न सक्नुहुन्छ। यहाँ ओपन गरेर प्लसमा ओपन गरेपछि मेलमा जानुहोला र यहाँ मेल चाहिँ आफ्नो मेल एड गर्नुहोला। मैले एड गरिसकेको छु, टु भनेर कसलाई भनेर म राखेर देखाउँदैछु। यस जसलाई पठाउनु पर्ने छ त्यसको इमेल एड्रेस चाहिँ यहाँ सेट गर्नुहोला। सेट गरिसके पछाडि मैले चाहिँ सेट गरिसकेको छु। सेट गरे पछाडि यहाँ प्लस गरिदिनु होला। प्लस गरिसके पछाडि मुनि यहाँ सब्जेक्ट छ, यहाँ टाइप मेसेज गरेर ओके गरिदिनु होला। यो आफ्नो टाइम अनि यहाँ टाइम मुनि टाइम डेट र टाइम छ, त्यो टाइममा यसले अटोमेटिक म्यासेज त्यसमा जान्छ। म्यासेज गइसके पछाडि यहाँहरूको नोटिस पोस्ट भइसकेपछि अटोमेटिकली चाहिँ यहाँ चाहिँ नोटिस बारमा चाहिँ म्यासेज गयो भनेर नोटिस देखाउँछ। यसरी नै यो प्लसमा गएर यहाँहरूले ट्विट पनि गर्न सक्नुहुन्छ, एसएमएस पनि गर्न सक्नुहुन्छ, आफ्नो टाइममा कसलाई भनेर यहाँ चाहिँ टाइप गर्न सक्नुहुन्छ। सेलेक्ट गरेर डेट र टाइम चाहिँ यहाँहरूले चाहिँ राखेर ओके गरिदिनाले चाहिँ त्यो टाइममा जुन टाइममा यहाँहरूले चाहिँ सेन्ड गर्न चाहनुभएको, जसलाई पठाउन चाहनुभएको त्यो टाइममा अटोमेटिकली यसले चाहिँ म्यासेज पोस्टहरू सबै इमेलहरू सबै आफ्नै टाइममा चाहिँ यसले पठाउँछ। यो एकदम युजफुल हुनेछ यदि यहाँहरू चाहिँ बिजी टाइममा हुनुहुन्छ र फुर्सदको टाइममा चाहिँ सबैलाई चाहिँ इमेल एसएमएस गर्न चाहनुहुन्छ भने चाहिँ सेट गरेर राख्दाखेरि यो एप्सले चाहिँ अटोमेटिकली त्यो आफ्नो टाइममा सेट गरेको टाइममा चाहिँ अटोमेटिक पठाउँछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरैलाई सेयर गर्नुहोला र यदि हाम्रो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्दै आज यहाँबाट चाहिँ बिदा लिन चाहन्छु। बाई।